ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 45 नम्बर सूत्रकै सेरोफेरमा यात्रा गरिरहेका छौँ। हामी ईश्वरको खोजमा छौँ। अहिले हामी ईश्वरको विधा र विषयको चिन्तन, मनन, अध्ययन, अनुसन्धान एकदम एकदम नितान्त नितान्त जान्नुपर्ने, बुझ्नुपर्ने मात्रै होइन, यसको विशेष किसिमको हामीले अभ्यास गर्नुपर्ने छ। अब अहिलेसम्म जति पनि हामीले ईश्वरको विषयमा केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासहरू हामीले जुन गऱ्यौँ, फरक भयो कि भएन त? फरक छ कि छैन? केही परिवर्तन, रूपान्तरण छ कि छैन? यहाँ रूपान्तरण हुनु पर्यो, परिवर्तन हुनु पर्यो। यदि परिवर्तन भएन, रूपान्तरण भएन भने हामीले जान्यौँ, बुझ्यौँ, पढ्यौँ, केही गऱ्यौँ भनेर भन्नुको कुनै अर्थ नै रहँदैन। त्यसकारण चाहिँ नि यहाँ हामीले अब धेरै यस विधा र विषयमा चाहिँ नि हामीले बोल्नुभन्दा पनि केही गर्नु नै अति नै अति नै अति नै सान्दर्भिक, एकदमै एकदमै सान्दर्भिक चाहिँ नि हुन्छ, बन्छ र बनाउनु पर्छ हामीले चाहिँ नि। म ब्रह्म हुँ, म ईश्वर हुँ भनेर चाहिँ मैले भन्दैमा, भनेर मैले यो कुरालाई बुझेँ भनेर बुझ्दैमा, जाने भनेर जान्दैमा, यदि अलिकति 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 पनि परिवर्तन नै छैन, परिवर्तनै हुँदैन भने हिजो जो जे छ त्यस्तै आज पनि छ भने अनि त्यो जान्नुको त कुनै सार्थकता, कुनै अर्थ र औचित्य नै त्यो त भएन नि त्यसरी त। त्यसकारण चाहिँ हामीले यहाँ मुख्य कुरो चाहिँ हामीले यति मात्रै बुझ्नु नितान्त जरुरी छ, ईश्वरले केही गर्नु हुँदैन, अर्थात् परमात्माले केही गर्दै गर्दैनन्, जीवात्माले एकदम एकदम बढीभन्दा बढी बढीभन्दा बढी गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। यो एकदम एकदम विपरीत चाहिँ नि यो परिभाषा, विपरीत, अति नै विपरीत। परमात्मा चाहिँ केही गर्दै नगर्ने, गर्दै नगर्ने, जीवात्मा चाहिँ एकदम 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 गर्नुपर्ने, गर्नुपर्ने, गरेको गरे, गरेको गरे, गरेको गरे गर्नुपर्ने। जस्तो हामीले शरीरकै विधामा पनि हामीले योग दर्शनमा के बुझेको हुन्छौँ र के पढेको र के जानेको हुन्छौँ भने शरीरको लागि चाहिँ बेसरी गर्नुपर्छ, जति धेरै गर्यो जति धेरै गर्यो त्यति नै राम्रो हुन्छ। तर मनको लागि चाहिँ जति गर्दै नगर्यो त्यो त्यति नै राम्रो हुन्छ भनेर यसरी हामीले चाहिँ नि जब योगको यात्रा गर्छौँ हामी चाहिँ जब योगको विषयमा अलिकति जब हामी बुझ्छौँ हामीले, त यो बुझ्नै पर्ने हुन्छ। हामीले शरीरको लागि चाहिँ एकदम एकदम गरेको गरे, जति बढी गर्यो यो शरीर त्यति नै राम्रो। अब यो मनको लागि चाहिँ नि यो गर्दै नगर्ने, गर्दै नगर्ने, केही गर्दै गरेन भने यो मन एकदम शक्तिशाली चाहिँ नि हुन्छ भनेर यो हामी कसैलाई अर्ती उपदेशहरू दिन्छौँ गुरु बनेर, मैले बुझेँ मैले जाने भनेर चाहिँ नि। तर त्यसको चाहिँ हामीले कति परिपालना गरेको छौँ या गरेको छैनौँ।
त यो शरीरलाई चाहिँ नि मैले चाहिँ नि भन्नुको अर्थ हो यो भौतिक जगत, अनि यहाँ मन भन्नुको अर्थ र अभिप्राय हो यो आध्यात्मिक जगत चाहिँ यो चाहिँ भौतिक जगत र आध्यात्मिक जगतको चाहिँ नि जो चाहिँ नि यहाँ व्यवस्थापन हाम्रो अब शरीरमा दुईटै छ, यहाँ भौतिक पनि छ, अध्यात्ममा पनि छ। अब भौतिकको लागि चाहिँ नि गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्ने छ, त्यस्तो नियम बनाउनु छ, त्यस्तो आचरण बनाउनु छ, त्यस्तो क्रियाकलापहरू गर्नुपर्ने छ, त्यस्तो प्रकारको ज्ञान जान्नु र बुझ्नुपर्ने छ भने मनको लागि चाहिँ केही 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 गर्दै नगर्नु, गर्दै नगर्नु, गर्दै नगर्नु भनेर त्यो एकदमै एकदमै अपरिहार्य, अनिवार्य यो कुरालाई चाहिँ बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ र व्यवहारमा हामीले चाहिँ त्यही अनुरूपको चाहिँ गर्नु सक्नु पनि पर्ने हुन्छ। यति कुरा त हामीले पक्कै पनि बुझिसकेकै छौँ हामीले चाहिँ। अब यहाँ जीवात्मा र परमात्माको परिभाषामा पनि चाहिँ यही लागू हुन्छ। जीवात्मा उसले एकदम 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 जबसम्म उसले गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरिरहन्छ, ऊ जीवात्मा जीवात्मा बन्न सक्छ। उसले उसको जीवात्माको धर्मको पालन गर्यो उसले चाहिँ। अब परमात्मा चाहिँ अब त्यहाँ उसले के गर्दै गरेन, गर्दै गरेन, गर्दै गरेन भने त्यो परमात्माको चाहिँ उसको धर्मको पालना भयो त्यहाँ भने। अब यसैलाई चाहिँ हामीहरूले पुस्तकको पानामा होइन, शास्त्रमा होइन, स्कुल कलेज र विश्वविद्यालयमा होइन, अब यसलाई हामीले आफ्नो शरीरमा, आफ्नो जीवनमा यसलाई हामीले चाहिँ यहाँ उपयोग र प्रयोग र अभ्यास गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यो शरीरको लागि चाहिँ र यो मनको लागि चाहिँ अहिले अधिकांश हामीहरूको चाहिँ बुझाइ भनेको बुझ्यौँ भनेर भन्छौँ हामी, जान्यौँ भनेर भन्छौँ हामी। त के बुझेको छौँ र के जानेको छौँ भने यो शरीरलाई चाहिँ जति सकिन्छ यसको लागि हामीले व्यवस्थापन गर्नै पर्छ भन्ने नै यसै आधारमा आधारित भएर चाहिँ हामीले हाम्रो जीवनशैलीलाई सञ्चालन गरिरहेका छौँ। यो हामीले कहिले पनि बुझ्ने कोसिस गरेको छैनौँ र गर्दैनौँ कि मनलाई त चलाउनै हुँदैन। मनलाई जति सकिन्छ जति सकिन्छ त्यसलाई नचलाइकन चाहिँ राख्नुपर्छ भनेर चाहिँ यो कुनै पनि आध्यात्मिक क्षेत्रमा जाने बित्तिकै सबैभन्दा पहिला त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यो त हामीले चाहिँ बुझ्ने प्रयत्न र प्रयास गरेकै छैनौँ र गर्दै गर्दैनौँ। जस्तो योगकै कुरालाई लियौँ हामीले चाहिँ यहाँ हठयोगमा चाहिँ षट्कर्म भनेर भनिन्छ, राजयोगमा चाहिँ त्यो 10वटा नियम भनेर भनिन्छ, यम र नियम। पहिला हठयोगकै हामी कुरा लियौँ। धौती नेति बस्ती नौली त्राटक र कपालभाती। अब यहाँ धौती नेति बस्ती नौली यो चाहिँ नि हामीहरूको चाहिँ नि शरीरको लागि, स्थूल शरीरको लागि विशेष किसिमले चाहिँ गर्नुपर्ने हुन्छ भने मनको लागि चाहिँ नि हामीले कपालभाती र त्राटक।
यो दुईटा कपालभाती र त्राटकमा पनि चाहिँ हामीले त्राटक विशेष चाहिँ त्राटक चाहिँ हामीले यसको अभ्यास गर्नुको अर्थ र अभिप्राय हो त्यो मनलाई चाहिँ हामीले हर हालतमा कुनै पनि अवस्था र परिस्थितिमा अविचल अविचल नचलाइकन नचलाइकन एउटा बिन्दुमा, केवल एउटा बिन्दुमा टक्क त्यहाँ अडाएर राख्नुपर्ने हुन्छ, टक्क रोकेर राख्नुपर्ने हुन्छ। त्यो त्राटक हामीले त्यसको अभ्यास गर्दाखेरि त्यो त्राटक भन्ने कुरो पढ्ने कुरो होइन नि त, त्यो त अभ्यास हो नि त। त्यो चाहिँ धौती नेति बस्ती नौली चाहिँ यिनीहरूको लागि चाहिँ हामीले जति चलायो जति चलायो जति चलायो त्यो त्यति नै राम्रो। र त्राटकमा चाहिँ हामीले यस्तो चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ कि चलाउँदै चलाउनु हुँदैन, चलाउनु पटक्कै हुँदैन। त्यहाँ चाहिँ चल्यो कि त बस उसले अब त्राटक गरेन। उसले चाहिँ त्राटकको अभ्यास गर्नको लागि चाहिँ हामीले जति सकिन्छ चलाउँदै नचलाइकन त्यो पहिलो त शरीरलाई टक्क एउटा आसन लगाएर यसलाई नचलाइकन राख्नु पर्यो। अनि त्यसपछि चाहिँ नि यो 10वटा इन्द्रियलाई नै थपक्क उसलाई नचलाइकन चाहिँ नि ढोका थुनेर राख्नु पर्यो 10वटै इन्द्रियलाई। अनि त्यो लगायत मन बुद्धि चित्त अहङ्कार पनि चाहिँ नि टक्कै चाहिँ उसलाई चाहिँ नि बाहिर जानको लागि चाहिँ बन्द, ढोका बन्द गर्नुपर्ने हुन्छ। अनि बल्ल गएर त्यो त्राटकको अभ्यास अब सुरु हुन्छ। अब त्यो त्राटकको अभ्यास चाहिँ नि हामीहरूले सुरुमा एउटा बिन्दुको अभ्यास गर्नु भनेर भनिन्छ। अनि पछि गएर चाहिँ हामीले ज्योति त्राटक पनि गर्छौँ, गर्दै गर्दै हामी चाहिँ नक्षत्र त्राटकहरू पनि गर्छौँ, गर्दै गर्दै हामीले चाहिँ सूर्य त्राटकहरू पनि गर्छौँ। हामी चाहिँ यसको त्राटकको चाहिँ निकै ठुलो चाहिँ यस विधा र विषयमा चाहिँ हामीले धेरै धेरैभन्दा धेरै चाहिँ अध्ययन, अनुसन्धान अनि त्यसपछि अभ्यास, एकदम अभ्यास, एकदम अभ्यास गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। अब हामीले नडाँटिकन भन्ने आफूले आफूलाई सोध्ने हो भने मैले त्राटक कति गरिरहेको छु त या गरेको छैन। अब यता चाहिँ हामीहरूले चाहिँ नि जीवात्मा भनेको र परमात्मा भनेको जुन परिभाषा, त्यो उच्च अवस्थाको परिभाषा गरिरहेका छौँ हामी चाहिँ नि। जीवात्मा भनेको एकदम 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 चलायमान हुनु, चलायमान हुनु। परमात्मा भनेको चाहिँ चल्दै नचल्नु, चल्दै नचल्नु, चलाउँदै नचलाउनु। त यो जुन चाहिँ नि हामीले परिभाषा निकै लामो समयदेखिबाट यसको चाहिँ हामीले मसिनोभन्दा मसिनो तरिकाबाट चिरफार गर्दै पुरै अपरेसन गरिरहेको छौँ हामी चाहिँ। त अब यसलाई हामीले चाहिँ व्यवहारिक तलमा ल्याउनु पर्यो नि त। अब व्यवहारिक तलमा ल्याउनुको लागि चाहिँ नि हठयोगको चाहिँ यो चाहिँ नि षट्कर्मलाई चाहिँ हामीले बुझ्यौँ भने र त्यसलाई चाहिँ जान्यौँ र त्यसलाई चाहिँ हामीले अभ्यासमा चाहिँ प्रयोग गऱ्यौँ भनेदेखि अनि बल्ल मैले चाहिँ नि जीवात्मा भनेको एकदम चलाएको चलाए, चलेको चले भन्ने जीवात्मा परमात्मा भनेको चल्दै नचल्ने भन्ने त्यो सूत्रलाई चाहिँ अब हामीले बुझ्ने कोसिस गर्दैछौँ भनेर चाहिँ भन्नुपर्छ, जान्नुपर्छ र बुझ्नुपर्छ। त्यो पनि त्यतिखेर जबतिखेर चाहिँ नि त्राटकको चाहिँ नि सुरुवात गर्छ र त्यो त्राटकको चाहिँ नि यहाँ हामीले इमान्दारीपूर्वक नढाँटिकन, आफूले आफूलाई नढाँटिकन मैले मलाई सोधेँ भने, मैले म आफैलाई सोधेँ भने मैले त्राटक कति गरेँ त? 24 घन्टामा मैले कति समय त्राटकलाई दिएँ त मैले चाहिँ? अब यसरी चाहिँ नि आफूले आफूलाई नै चाहिँ नि मैले मलाई नै हेरेँ, मैले मलाई नै खोजेँ भने मैले त गरेकै छैन नि त्राटक त चाहिँ नि। मुस्किलले चाहिँ नि हप्तामा चाहिँ नि एक दुई पटक सायद गरिएला कि, कहिले कहिले त त्यो पनि नहुन सक्छ। कहिले कहिले त महिनौ महिनौ दिनसम्म त्राटक भनेको त्यो जुन अपरिहार्य अनिवार्य, किनकि त्यो त्राटकले चाहिँ नि त्राटक गर्नु भनेको परमात्मा बन्नु हो, अरू सत्कर्म गर्नु भनेको जीवात्मा बन्नु र बनाउनु हो। जसले त्राटकलाई बढीभन्दा बढी बढीभन्दा बढी चाहिँ नि समय र श्रम गर्छ, अब उसले चाहिँ नि आफूलाई परमात्मा बनाउनुलाई चाहिँ नि उसले चाहिँ नि अब उसले प्रारम्भ गर्यो, सुरु गर्यो, आरम्भ गर्यो। उसले चाहिँ थाहा भयो, थाहा छ, जान्यो, बुझ्यो, त्राटक गर्यो भनेदेखि, किनकि त्राटक गर्नुको मतलब हो केही नगर्नु भन्ने अर्थ गर्छ यसले चाहिँ। त्राटक भन्नुको अभिप्राय हो नचलाइकन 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 चलाउँदै नचलाइकन चाहिँ नि, जसरी हामीले सब आसन योग निन्द्रा भन्दाखेरिमा बस यो शरीरलाई यो मनलाई नचलाइकन ठपक्क चाहिँ नि यसलाई चाहिँ नि राख्नु भन्ने अर्थ जसरी गर्छ, ठिक त्यसै गरी चाहिँ नि त्राटक भन्नुको अर्थ र अभिप्राय यहाँ बस केही नगर्नु हो, केही पनि नगरिदिने हो, केही पनि नगरिदिने। जस्तो हामीले त्यो बिन्दु त्राटक गर्दाखेरिमा त्यो एउटा बिन्दुमा एकटक लाएर हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्दै गर्दै गएपछि अब त्यहाँ त्यो बिन्दु कहिले कहिले त दुईवटा हुन्छ, तिनवटा हुन्छ, एउटा त्यो त्राटक चक्र हुन्छ। त्यो चक्रमा चाहिँ नि मध्य बिन्दुमा चाहिँ नि हेरिरह्यो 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 भने हेर्दा हेर्दै एकछिनपछि त त्यहाँ त्यो चक्र त दुईवटा तिनवटा दुईवटा तिनवटा त्यस्तो देखिन सुरु हुन्छ। हेर्दै गयो हेर्दै गयो भने कहिले त त्यो त्राटक चक्र नै हराइरहेको हुन्छ, कहिले चाहिँ झलल्ल अर्कै के हो के हो देखिन्छ त्यहाँ चाहिँ। जबकि त्राटक भन्नुको अर्थ हो त्यो चक्रले झुक्क्याउन खोज्छ, त्यो बिन्दुले छक्क्याउन खोज्छ। जब हामीले चाहिँ झुक्किने झुक्किने झुक्क्याउने जुन प्रक्रिया हुन्छ, यो कुरालाई जब बुझ्छौँ हामी चाहिँ यसले मलाई झुक्क्याउँदैछ, यसले चाहिँ मलाई चाहिँ अब त्यो चक्रको बिन्दुमा चाहिँ मैले एकटक लाएर हेरिरहेको छु, त्यहाँ कहिले दुईवटा तिनवटा बनिदिन्छ, कहिले त्यो चक्र फनफन्ती घुमिदिन्छ, कहिले अँध्यारो भइदिन्छ। त्यो अनेक किसिमको त्यहाँ चाहिँ नि त्यो चटकहरू चाहिँ देख्न र देखाउन सुरु गर्छ चाहिँ नि।
विद्रोह गर्छ त्यहाँ चाहिँ नि। त्यो अभियानलाई चाहिँ सफल हुन पटक्कै पटक्कै चाहिँ रोक्ने प्रयास त्यहाँ अनेक तौरबाट त्यहाँ सुरु भएको देखिन्छ। त्यो चाहिँ एक त महिनौ महिनौमा, हप्तौँ हप्तौँमा चाहिँ त्राटक गर्नु बस्ने बल्ल बल्ल, अनि त्यो 24 घन्टामा मुस्किलले चाहिँ नि अब चाहिँ नि यसो समय मिलाएर त्राटक गर्नु बस्ने। अनि त्यो त्राटक गर्दाखेरिमा पनि चाहिँ नि अब त्यहाँ चाहिँ नि अनेक किसिमको विघ्न बाधाहरू आएर चाहिँ नि त्यो त्राटकलाई एकाग्र हुन नै दिँदैन। फेरि त्यहाँ चाहिँ नि पहिलो नम्बर त हामी त्राटक गर्नको लागि बस्न त्यो समय नै मिलाइरहेको हुँदैनौँ, त्यो एउटा विघ्न बाधा। दोस्रो, बस्यौँ हामीहरू चाहिँ नि, बसिहाल्यो भने नि अब त्यो जुन चाहिँ नि मन चल्नु हुँदैन थियो, त्यो मन झन् चल्न थाल्छ। त्यो बिन्दु बाहेक चाहिँ अरू केही देखिनु हुँदैन थियो, झन् अनेक देखिनु सुरु हुन्छ फेरि त्यहाँ चाहिँ नि। त्यो यो चाहिँ नि हामीहरूले जब एकछिन हेऱ्यो, त्यो जब एकाग्र हुँदैन, एउटा बिन्दुमा मात्रै चाहिँ केन्द्रीकृत हुँदैन, त्यसपछि हामी छोडिदिन्छौँ, भरे गरौँला, भोलि गरौँला भनेर हामी छोडिदिन्छौँ। हामी त्यो प्रयत्न र प्रयासतिर लाग्दैनौँ कि यो मैले गर्नै पर्छ, किनकि म परमात्मा बन्नु छ, मैले मलाई परमात्मा बनाउनु छ, मैले मलाई जीवात्माबाट चाहिँ नि यसलाई चाहिँ नि त्यो जीवात्माको तलबाट फुत्त बाहिर निकालेर परमात्माको चाहिँ नि त्यो धरातलमा चाहिँ लिएर जानु छ भने अब मैले यहाँ केही गर्दै नगर्ने त्यसको अभ्यासको चाहिँ शुभारम्भ चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। हुन त त्यो चाहिँ नि केही नगर्नु, त्यसको लागि चाहिँ नि धेरै धेरै उपायहरू योग दर्शनमा चाहिँ नि वर्णन गरिएको छ, बताइएको छ। तर यी मध्येमा चाहिँ नि पहिलो प्राथमिकता र प्रारम्भिक चाहिँ नि अभ्यासको लागि चाहिँ नि त्राटक चाहिँ अति नै अति नै अति नै त्यो सहयोगी, सहायक र विलक्षण, एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो जसले त्राटकलाई चाहिँ अलिकति राम्रोसँग अभ्यास गर्दै गयो भने ऊ आफैले चाहिँ महसुस गर्नु थाल्छ कि मेरो शरीर र मेरो मनमा कति रूपान्तरण आउँदैछ। मैले चाहिँ नि कसैलाई चाहिँ नि आदेश दिएँ या मैले मेरै शरीरलाई, मैले मेरै मनलाई आदेश दिएँ, त्यो आदेश चाहिँ नि मेरो शरीरले, मेरो मनले मान्छ कि मान्दैन। मैले कसैलाई चाहिँ आदेश दिएँ, मैले दिएको त्यो आदेशलाई चाहिँ नि एउटा सानो बच्चाले पनि मान्छ कि मान्दैन, एउटा एकदम सामान्यभन्दा सामान्य मान्छेले पनि चाहिँ मैले भनेको आदेशलाई चाहिँ उसले चाहिँ मान्छ कि मान्दैन, मान्यो या मानेन, यो परीक्षा हो यो चाहिँ। मैले मेरो शरीरलाई चाहिँ नि ल आज चाहिँ नि म 5 मिनट चाहिँ नि शरीर, हे शरीर, म त्राटकको उच्च अभ्यास गर्दैछु, तिमी कमसेकम 5 मिनट नचलिकन बस भनेर चाहिँ मैले आदेश दिएँ भने त्यो मेरो आदेशलाई त्यो शरीरले मान्छ कि मान्दैन? मेरो त्यो आदेशलाई चाहिँ नि आज 5 मिनट चाहिँ मान्यो शरीरले भने भोलि 10 मिनट, फेरि 15 मिनट, गर्दा गर्दै आधा घन्टा, गर्दा गर्दै 1 घन्टा, कुनै पनि आसन सिद्धि हुनुको लागि 1 घन्टा हुनैपर्छ भन्ने छ योग दर्शनमा चाहिँ।
सुरुमा चाहिँ हामीले 5 मिनटबाट सुरु गर्दै गर्दै जब 1 घन्टा यो शरीरलाई चाहिँ नि, हे शरीर, म चाहिँ नि परमात्मा बन्ने अभियानमा छु, यो जीवात्माले साह्रै दुःख दियो, अब यो जीवात्माबाट मुक्ति हुन चाहन्छु, म चाहिँ नि म परमात्माको चाहिँ धरातलमा अब मैले जानको लागि यहाँ अभ्यासहरू गर्दैछु, त्यसकारण चाहिँ तिमीले मलाई सहयोग गरिदेऊ। 1 घन्टासम्म तिमी नचलिकन नचलाइकन थपक्क बसेर तिमीले अरू केही गर्नु पर्दैन, यस शरीर केही गर्नु पर्दैन, अरू केही तिमीले सहयोग दिनु पर्दैन, बस तिमी केही नचलिकन केही नगरिकन बसिदेऊ भनेर मैले मेरो शरीरलाई आदेश दिएपछि त्यो मेरो शरीरले मानिदियो भने अब मैले त्राटक गरेको चाहिँ नि सार्थक हुँदैछ। मेरो अब परमात्मा बन्ने जुन चाहिँ मेरो त्यो एक पाइला दुई पाइला हुँदै अब अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ नि त्यसले चाहिँ अर्थ गर्छ। त्यसले चाहिँ अब त्राटक त गरेको छ, त्राटक चाहिँ गर्यो, तर शरीरलाई चाहिँ नि मनको त अझ कुरै छोडिदिउँ हामी, शरीरलाई चाहिँ नि नचलिकन बस भनेर भन्दाखेरिमा मेरो आफ्नै शरीरले मैले भनेको मान्यो भने त्यसपछि बल्ल पालो आउँछ मनको। त्यसपछि बल्ल चाहिँ शरीर चाहिँ नचलिकन बस्न सुरु गर्यो भने अब बल्ल पालो आउँछ मनको। अब मनलाई चाहिँ सूक्ष्म शरीरलाई पनि मैले आदेश दिनु सक्नुपर्छ मैले चाहिँ कि हे मेरो मन, हे मेरो सूक्ष्म शरीर, म अब चाहिँ परमात्मा बन्ने, परमात्माको चाहिँ नि अभ्यास चाहिँ नि मैले गर्न सुरु गर्दैछु, त्यसकारण चाहिँ तिमीले चाहिँ नि यो मेरो अभियानलाई, यो मेरो यात्रालाई सके त तिमी सहयोग गर, यदि सहयोग गर्न सक्दैन भने बाधा चाहिँ तिमी नबनिदेऊ, बाधा तिमी नबनिदेऊ भनेर त्यो मनलाई चाहिँ मैले मेरै मनलाई मैले भनेको त्यो मनले मान्छ कि मान्दैन। पहिलो नम्बर त शरीरलाई नै मनाउनु चाहिँ नि पहिलो प्राथमिकता हुन्छ। शरीर चाहिँ नि नचलिकन बसिदियो, मैले भनेको मानिदियो भने त्यसपछि पालो आउँछ दोस्रो चरणमा मनको चाहिँ नि। त्यो मनले पनि अब चाहिँ नि मैले भनेको मान्न सुरु गर्यो भने अब मैले चाहिँ नि अब राम्रो जीवात्मा चाहिँ नि को परिचय पाउने, किनकि जीवात्मा भनेको यो हो चलेको चले गर्ने, परमात्मा भनेको यो हो चल्दै नचल्ने। अब यो चाहिँ नि हामीले जुन पुस्तकमा पढेको छौँ, शास्त्रमा पढेको छौँ, गुरुहरूले बताउनु भएको छ, यो कुरालाई हामीले अब व्यवहारिक तलमा उतारेर अब हामीले यसलाई चाहिँ आफूले आफ्नै परीक्षा लिनुपर्ने हुन्छ। यहाँ चाहिँ यो हामीले स्वयं अभ्यास गरेपछि मात्र चाहिँ थाहा हुने कुरा हो यो चाहिँ। जस्तो अप्रत्यक्ष रूपमा चाहिँ हरेक मानिसले यसको चाहिँ केही न केही झलकको अनुभव चाहिँ गरेकै हुन्छ, त्राटक गरोस् या नगरोस्। जस्तो कहिले कहिले हामीलाई यस्तो चाहिँ परिस्थिति आउँछ, म 5 बजेसम्म चाहिँ बिहान सुत्ने गरेको छु या 4 बजेसम्म सुत्ने गरेको छु या 3 बजेसम्म सुतेर उठ्ने गरेको छु भने अब मलाई यस्तो चाहिँ परिस्थिति आइपर्यो कि मलाई सधैँ सुत्नुभन्दा 1 घन्टा अगाडि मलाई उठ्नुपर्ने छ भने राति सुत्नुभन्दा अगाडि चाहिँ नि म 5 बजे उठ्ने गरेको छु भने 4 बजे उठ्नु, 4 बजे उठ्नु, 4 बजे उठ्नु, यसरी चाहिँ नि सङ्कल्प गरेर चाहिँ सुतेको छ भने उठ्छ। यो सबैले महसुस गरेको कुरा हो, सबैले अनुभव गरेको कुरा हो। हामी कुनै दिन चाहिँ कहीँ जाने योजना बनाउँछौँ, बिहानै उठेर जानुपर्ने हुन्छ। यदि उठेन भनेदेखि चाहिँ नि अब आफ्नो त्यो अभियान नै तहस नहस हुन्छ। त्यस्तो अवस्थामा हरेक मानिसले यो प्रयोग गरेकै हुन्छ, मलाई भोलि बिहान छिटो उठ्नु छ, छिटो उठ्नु छ, छिटो उठ्नु छ भनेर जब ऊ सुत्छ, ऊ छिटो उठ्छ, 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 उठ्छ ऊ। भने जसले त्राटकको चाहिँ अभ्यास गरेको छ, त्यो त्राटकको अभ्यास गर्नेले त उसले चाहिँ नि शरीरलाई होस् या यो मनलाई होस्, ल सुरुमा हामी चाहिँ 5 मिनट भनौँ या 15 मिनट, ल 15 मिनट चाहिँ नि म विशेष चाहिँ नि परमात्मा बन्ने चाहिँ यात्रामा छु, परमात्मा बन्ने अभियानमा चाहिँ म यहाँ अभ्यास गरिरहेको छु। हे शरीर, हे मेरो मन, हे मेरो सूक्ष्म शरीर, तिमीले मलाई 15 मिनटसम्म चाहिँ नि सहयोग गरिदेऊ, बाधक नबनिदेऊ तिमी चाहिँ भनेर मैले आदेश दिएर चाहिँ नि अब म त्राटक गर्नु, चाहे म त्यो बिन्दु त्राटक गरौँ या म ज्योति त्राटक गरौँ या डोरी त्राटक गरौँ या चाहिँ नि मैले नक्षत्र त्राटक गरौँ, कुनै पनि त्राटक चाहिँ नि मैले सुरु गरेँ र त्यो चाहिँ नि मैले चाहिँ नि जुन आदेश आफूले आफूलाई दिएको आदेशलाई चाहिँ नि मेरै शरीरले मेरै मनले मान्यो भनेदेखि चाहिँ नि अब म चाहिँ नि परमात्मा भनेको चाहिँ केही नगर्नु नै परमात्मा रहेछ भन्ने कुरा त्यसले अब ठोस प्रमाण, त्योभन्दा चाहिँ नि अकाट्य प्रमाण अरू के हुन सक्छ त? के हुन सक्छ? त्यो विश्वास चाहियो नि त, विश्वास चाहियो नि त। स्वयं मैले मलाई नै विश्वास दिलाउन सकिनँ मैले चाहिँ नि भने अब त्यो त कसरी चाहिँ नि काम बन्छ त, कसरी काम चल्छ त? चल्दैन नि त। त त्यो विश्वास चाहिँ को लागि चाहिँ नि हामीहरूले त्यो यसरी चाहिँ नि अभ्यास गरेर, त्राटकको अभ्यास गरेर आफ्नो शरीरलाई र आफ्नै मनलाई आफ्नो चाहिँ नियन्त्रणमा राख्न सक्ने चाहिँ नि त्यो क्षमताको विकास गर्न सक्यो भनेदेखि अब उसले चाहिँ थाहा, उसले महसुस गर्न थाल्छ कि चाहिँ नि हो रहेछ, परमात्मा भनेको त केही नगरिकन चाहिँ बस्नु रहेछ भन्ने कुरो यो चाहिँ नि बुझ्यो भने अब उसले चाहिँ नि राम्रोसँग यसको अभ्यासलाई चाहिँ अगाडि बढाउने क्रमहरू चाहिँ सुरु गर्छ। अब उसले चाहिँ या मैले सुरु गर्छु अब चाहिँ नि। त यसको लागि चाहिँ नि यहाँ हुन त अरू अरू उपायहरू पनि छ, जस्तो हामी श्वासकै अभ्यासहरू हामी गर्छौँ, यस्ता धेरै धेरै अभ्यासहरू छ। तर त्राटक चाहिँ एउटा सजिलो उपाय चाहिँ यो चाहिँ एकदम छिटोभन्दा छिटो यसले चाहिँ हामीलाई रिजल्ट, परिणाम, मैले गरेको फल, त्यो मैले त्यसको फलको स्वाद चाख्न सक्छु मैले चाहिँ नि। त्यो यो चाहिँ नि हामीले यो अभ्यास गरौँ, नढाँटिकन, एकदमै नढाँटिकन, आफूले आफूलाई नढाँटिकन चाहिँ नि हामी 24 घन्टामा कति चाहिँ नि हामी चाहिँ त्राटक गर्न सक्छौँ, यसको हामी अभ्यास गरौँ हामी चाहिँ नि। यदि त्राटकको अभ्यास चाहिँ नगर्ने हो भनेदेखि चाहिँ अब हामी यो विधा र यो विषयलाई हामी थन्काइदियौँ। हामी चाहिँ जीवात्मा भनेको चलेको चले गर्नु, परमात्मा भनेको चल्दै नचल्नु भन्ने जुन विधा र विषय अहिले हामी पढिरहेको छौँ, यस विधा र विषयमा हामीले अध्ययन र अनुसन्धान गरिरहेको छौँ। यदि 24 घन्टामा कमसेकम 5 मिनट पनि चाहिँ हामीले त्राटकको अभ्यास गरेनौँ भने मैले आफूले आफूलाई ठगिरहेको छु, मैले आफूलाई चाहिँ गलत चाहिँ गरिरहेको छु भन्ने कुरा यो मैले चाहिँ बुझ्नु नितान्त जरुरी हुन्छ। त यसको हामी अभ्यास गरौँ। हस् त, अहिले बिदा हौँ हामीहरू चाहिँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।